नमस्कार साथीहरू, बागमती प्रदेश पाँचौं तहको प्रथम पत्र नमुना प्रश्नपत्र सेट 8 को फिडब्याक सेसनमा यहाँहरू सबैजनालाई हार्दिक स्वागत छ। यदि तपाईँ हाम्रो डेली अनलाइन इक्जाम तथा फिडब्याक सेसनमा सहभागी हुन चाहनुहुन्छ भने यो स्क्रिनमा देखाइएको भाइबर नम्बरमा तपाईँले हामीलाई भाइबर मेसेज गर्न सक्नुहुन्छ। साथीहरू, पहिलो नम्बरको क्वेसन रहेको छ, बागमती प्रदेशमा नपर्ने महानगरपालिका छनौट गर्नुहोस् भनेर यहाँ दिएको छ है साथीहरू। र पहिलो अप्सनमा रहेको छ काठमाडौँ महानगरपालिका, ललितपुर महानगरपालिका, भक्तपुर महानगरपालिका, भरतपुर महानगरपालिका भनेर भनेको छ। र यसको राइट एन्सर हो अप्सन सी है त, भक्तपुर महानगरपालिका, जुन महानगरपालिका नै छैन है त। दिएका मध्ये कुन भनाइ गलत रहेको छ भनेर दिएको छ। बागमती प्रदेशका 29.0% मानिसहरूले खाना पकाउन अक्सर काठ दाउरा प्रयोग गर्ने गर्दछन् भनेर भनेको छ, यो सही छ। बागमती प्रदेशमा नगरपालिकाको कुल जनसङ्ख्या 77.3% रहेको छ भनेको छ, यो पनि ठिकै हो हैन। बागमती प्रदेशको परिवारको औसत आकार सबैभन्दा कम भएको जिल्ला दोलखा हो, यो पनि ठिक छ। र दोलखा जिल्लाको औसत परिवार आकार 3.39 जना रहेको छ भनेको छ, यो चाहिँ गलत छ है। र यो हुनुपर्थ्यो कति भन्दा 3.49 हुनुपर्थ्यो है त। सो अप्सन डी चाहिँ के भयो त हाम्रो राइट एन्सर हुने भयो। यहाँ दिएका भनाइहरूको अध्ययन गरी उपयुक्त विकल्प छनौट गर्नुहोस् भनेको छ। दक्षिणी ध्रुव रोल्ड एमन्ड सेनले सन् 1911 मा पत्ता लगाएका हुन् भनेर भनेको छ, यो ठिक छ हैन। उत्तरी ध्रुव, यो दक्षिणी ध्रुवको कुरा गर्यो हैन अघि, अहिले दक्षिणी ध्रुव, अब उत्तरी ध्रुव रबर्ट पियरीले सन् 1909 मा पत्ता लगाएका हुन् भनेको छ, यो पनि ठिक छ। उत्तर र दक्षिणी ध्रुवमा सूर्यको किरण सिधै पर्ने हुनाले यहाँ सधैँ गर्मी हुन्छ भनेको छ, यो चाहिँ गलत छ हैन। यहाँ चाहिँ चिसो हुन्छ, भूमध्य रेखातिर चाहिँ के हुन्छ त बढी गर्मी हुने गर्दछ है त। सो हाम्रो राइट एन्सर के भयो साथीहरू? क र ख मात्र ठिक, अप्सन ए। नेक्स्टमा जान्छौँ। समूह I र आइबी जोडा मिलाउनुहोस् भनेको छ। यहाँ प्रदेशहरू दियो र यता ती प्रदेशमा रहेका महानगरपालिकाको संख्या दिएको छ है त। कोशी प्रदेशमा कतिवटा रहेको छ त? एकवटा। मधेस प्रदेशमा कतिवटा? एकवटा हैन। मधेस प्रदेशमा पनि एकवटा। बागमती प्रदेशमा तीनवटा छ, कर्णाली प्रदेशमा छैन है। सो हाम्रो राइट एन्सर के भयो त? यो सिधा सिधा रहेछ हैन। यसरी हेर्दा 1 2 3 4 अप्सन सी चाहिँ हाम्रो राइट एन्सर हुने देखियो हैन त। नेक्स्टमा जाउँ। क्वेसन नम्बर 5 मा रहेको छ, दिएका भनाइहरू अध्ययन गरी सही विकल्प छनौट गर्नुहोस् भनेर दिएको छ है साथीहरू। नेपालको सबैभन्दा अग्लो स्थानमा मानव बस्ती रहेको जिल्ला डोल्पा हो। उत्तर हिमालयदेखि दक्षिण महाभारतसम्म फैलिएको जिल्ला धादिङ हो र नेपालको सबैभन्दा अग्लो स्थानमा जिल्ला सदरमुकाम हुम्ला सिमीकोट बनेको छ हैन। सो अप्सन डी सबै सही हो। यसको पनि दिएका भनाइहरू अध्ययन गर्नुहोस् भनेर दिएको रहेछ हैन। नेपालमा जम्मा 165वटा प्रतिनिधि सभा निर्वाचन क्षेत्रहरू रहेका छन्। प्रतिनिधि सभातर्फ एक निर्वाचन क्षेत्र भएका 35वटा जिल्ला रहेका छन्। प्रतिनिधि सभातर्फ दुईवटा निर्वाचन क्षेत्र भएका 22वटा जिल्ला छन् र प्रतिनिधि सभातर्फ 5वटा निर्वाचन क्षेत्र भएका 3वटा जिल्ला छन् भनेको छ। अब यसमा के होला त साथीहरू? यो चाहिँ गलत छ हैन। अप्सन के हुने भयो? क ख र घ, क ख र घ अप्सन सी हुने देखियो है त यसको राइट एन्सर। नेक्स्टमा जान्छौँ। 7 मा रहेको छ आङरिता शेर्पा हैन। यता उपनाम दियो यता व्यक्ति दियो हैन। यी व्यक्तिहरूको यो उपनाम दिएको छ, पर्वतारोहणसँग सम्बन्धित व्यक्तिहरू है त। उही आङरिता शेर्पालाई हिमाली चितुवा भनिन्छ, आङकाजी शेर्पालाई आइसफल डाक्टर, आप्पा शेर्पा सुपर शेर्पा र बाबुछिरिङ शेर्पा हिमतारा, अप्सन सी।
नेक्स्टमा जान्छौँ। दिएका भनाइहरू विचार गर्नुहोस् भनेको छ। स्वतन्त्र हुनुभन्दा पहिले अमेरिकी राज्य 13वटा थिए, पनि ठिक छ। भर्सेलिस दरबार लुई 14ले बनाएका थिए भनेको छ, यो पनि ठिक छ। दुवै सही। दिएका भनाइहरू अध्ययन गरी सही विकल्प छनौट गर्नुहोस् भनेको छ। सोमवंशका प्रथम राजा निमि शून्य ठिक छ। नेपालको काठमाडौँको मालीगाउँ क्षेत्रमा सन् 1992 तत्कालीन राजा जयवर्माको पूर्णकदको शालिग उत्खनन गरिएको हो भनेर भनेको छ हैन। यसको पनि दुवै सही नै हुने देखियो है त। लिच्छवी कालमा दिइने दण्ड सजायको सम्बन्धमा जोडा मिलाउनुहोस् भनेको छ हैन। वाक भनेको हप्काउने हैन, त्यही त हो साथीहरू। त्यसपछि अर्को भनेको छ धन भनेको छ पैसा तिराउने, बीको 3 हुनु पर्यो। त्यसपछि धिक भनेको गाली गर्ने, बद भनेको अङ्ग बन्द गर्ने, सीको 2 भनेपछि अप्सन डी चाहिँ हाम्रो राइट एन्सर रहेछ है त। नेक्स्टमा जान्छौँ। अब धार्मिक पुस्तक र लेखक भनेको छ महाभारत, रामायण हैन, रामायण वाल्मीकि। बीको के हुनु पर्यो? 4 हुनु पर्यो। बीको 4 भएको चाहिँ हाम्रो दुईवटा अप्सन छ हैन। त्यसपछि महाभारत देवव्यासको 1 को 2 पनि हुनु पर्यो। त्यसपछि निर्णय सिन्धु भनेको छ यो कमलाकार भट्ट अप्सन। निर्णय सिन्धु भनेको चाहिँ कसको हुने भयो त? त्यही होइन, भनेपछि यता गएन एन्सर अप्सन सीमा रहेछ है त। नेक्स्टमा जान्छौँ। विद्याकी देवी भनेर सरस्वतीलाई चिनिन्छ यो भनाइ ठिक छ। नेपालका चारधाम अन्तर्गत पुरा क्षेत्र, मुक्ति क्षेत्र, रुख क्षेत्र र हरि क्षेत्र पर्दछन् भनेको छ, यो पनि ठिक छ। श्री रामचन्द्रले लङ्काका राजा रावणलाई मारेपछि लङ्काका राजा विभीषण भएका थिए उनका भाइ हैन, यो पनि के छ? ठिक छ, सबै ठिक छ। त्रिरत्न सौन्दर्य गाथा कसले रचना गरेका हुन् भनेर दियो र यसको राइट एन्सर सुन्दरानन्द वाडा है त, अप्सन ए। एनएफए को फुल फर्म के हो भनेर दियो हैन, Nepal association of fine arts, option A. धर्म संस्कृति अन्तर्गतको क्वेसन हो यो। नेपालको पहिलो सिनेमा हल कुन हो भनेको छ? जनसेवा सिनेमा हल हैन, अप्सन बी। संयुक्त राष्ट्र सङ्घले कहिले नेपाल अति कम विकसित राष्ट्र भएको घोषणा गरेको थियो भनेको छ सन् 1971मा। नेपालमा गत आर्थिक वर्ष 79-80 को आर्थिक वृद्धि दर सोधेको छ, गत वर्षको चाहिँ 2.16 रहेको थियो। सातौं कृषि गणना 2018 अनुसार धान खेती सबैभन्दा बढी गरिने प्रदेश मधेस हो भने जिल्ला कुन हो भनेर सोधेको छ। जिल्ला चाहिँ कुन हो त? अप्सन बी मोरङ जिल्ला रहेको छ है त। त्यसपछि नेक्स्टमा जान्छौँ क्वेसन नम्बर 19मा। सर आइज्याक न्युटनको जन्म कुन देशमा भएको थियो भनेर भनेको छ? बेलायत। क्यालकुलेटरका आविष्कार भनेको के भन्यो हैन? क्यालकुलेटरकै आविष्कार भनेको छ अप्सन डी पास्कल। विश्व प्रसिद्ध पुस्तक the wealth of नेसनलाई के भनिन्छ भनेको छ? यो आज यहाँ आर्थिक मेघनागाथा हैन सोधेको प्रश्न हो यो साथीहरू। बुल एन्ड बियर केसँग सम्बन्धित छ भनेको छ? बुल एन्ड बियर त सेयर बजारसँग छ हैन। बुल भनेको मार्केट बढेको, बियर भनेको घटेको। नेपालमा रहेका 9वटा संरक्षित पंक्षी मध्ये चाहिँ कुन पर्दैन यहाँ दिएको भनेको छ? काँडे भ्याकुर चाहिँ पर्दैन है। ओजोन तहको क्षयीकरण रोक्ने क्योटो सम्मेलन कहिले भएको थियो भनेर भनेको छ। यो चाहिँ सन् 1997मा। युएनका प्रथम महासचिव को हुन् भनेको छ? ट्रिबेली हैन। अप्सन के भयो त हाम्रो डी चाहिँ राइट एन्सर हुने भयो है त। त्यसपछि नेक्स्टमा हेर्छौँ आसियानको प्रधान कार्यालय इन्डोनेसियाको जाकार्ता हैन। असंलग्न राष्ट्रहरूको 19औं शिखर सम्मेलनमा नेपाली प्रतिनिधित्व कसले गर्नु भएको हो भनेको छ? त्यति बेलाका पुष्पकमल दाहाल प्रचण्डले हैन, तत्कालीन जो प्रधानमन्त्री थियो त्यही भने जाने हुन् हैन। नेपालको वर्तमान संविधानको कुन धारामा प्रदेश प्रमुखको काम, कर्तव्य र अधिकार प्रदेशमा चाहिँ यो सोध्न पनि सक्छ धारा 166 मा। दुई खुट्टा गुमाएका हरि बुढा मगरले सगरमाथाको सफल आरोहण कहिले गरेका हुन् भनेको छ 2080 जेठ 5 गते, अप्सन डी। भजन शिरोमणि वरिष्ठ गायक तथा सङ्गीतकार भक्तराज आचार्यको निधन कहिले भएको हो भनेको छ। कहिले भएको साथीहरू? कसको भन्यो? शिरोमणि भक्तराज आचार्यको भन्यो हैन, फागुनको 14 गते हो हैन, 2080 फागुन 14 गते। नेपालको उत्तर दक्षिण सरदर चौडाइ कति रहेको छ भनेको छ है। हामीलाई के सोध्यो? 141 न्यूनतम, सरदर 193, अधिकतम 245 हैन, सरी 45, यो दुईटा जोडेर भाग गरियो भने यो आउने हो। हामीलाई सरदर चाहिएको छ, अप्सन बी। खप्तर राष्ट्रको निकुञ्जको स्थापना कहिले भएको? विक्रम सम्वत 2042 सालमा। 2018 सालको जनगणना अनुसार पहाडी क्षेत्रमा कति प्रतिशत जनसङ्ख्या रहेका छन् भनेको छ। यो चाहिँ 40.31%। अन्तर्राष्ट्रिय मुद्रा कोष र आर्थिक विश्लेषण सम्बन्धी अमेरिकी ब्युरोका अनुसार अमेरिकी राज्य क्यालिफोर्निया आर्थिक शक्तिमा कतिौँ स्थानमा रहन सफल भएको छ भनेको छ। यो चाहिँ कति हो त? चौथो स्थानमा हैन। तल दिएको अनुच्छेद राम्रोसँग पढ्नुहोस् र कतिवटा अशुद्ध शब्द रहेका छन् पहिचान गर्नुहोस् भनेको छ। जीवन सङ्घर्ष र रमणीय पनि छ भन्दै यो दियो है। यो चाहिँ अस्ति भर्खर 12 क्लासलाई सोधेको है साथीहरू नेपालीमा यो, र हामीलाई ठ्याक्कै बागमती पाँचौँमा पनि ठ्याक्कै यस्तै क्वेसन सोधे हो गत वर्ष, मैले त्यो भएर मिल्ने भएर राखिदिएको है तपाईँलाई। अब यहाँ चाहिँ कतिवटा अशुद्ध छन् त्यो चाहिँ हामीले पत्ता लगाउनु पर्नेछ है। जीवन सङ्घर्ष एउटा यहाँ छ र रमणीय दुईटा हैन, पनि छ पछि यहाँ लाग्नु पर्यो तिनटा। जीवन जिउने पद्धतिले पनि यसमा महत्त्वपूर्ण भूमिका यहाँ पनि छैन खेलेको हुन्छ। सम्पत्ति यहाँ पनि भयो हैन। इज्जत र काम मध्ये कुन पक्षलाई महत्त्व दिइन्छ भन्ने आधारमा यसको प्रतिफल पनि निर्धारण हुन्छ भनेर भनेको छ है। महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ। सम्पत्ति पनि भयो यहाँ, इज्जत र काममध्ये कुन पक्षलाई, लाईको यहाँ माथि लागेको छैन है, लाई दिइन्छ भन्ने आधारमा यसको प्रतिफल पनि निर्धारण हुन्छ। ठिक छ, 1 2 3 4 5 6 वटा है त, अप्सन बी। अशुद्ध शब्द छनौट गर्नुहोस्। बहस, उपाय, घडी, ग्रामीण भनेको छ। उपाय त यस्तो होला नि त होइन, बुढो ए होला। सो अप्सन बी। यहाँ केही समस्त शब्द दिएका छन्, ती समस्त शब्दमध्ये कुनै एकसँग पनि नमिल्ने विग्रहहरू दिएका विकल्पहरूमध्येबाट छनौट गर्नुहोस् भनेर भनेको छ। लामखुट्टे लामा खुट्टा छन् जसका, निलाम्बर निलो छ अम्बर जसको, यो हुँदैन हैन। अनि आज भोलि, आज र भोलि अर्थात् आज अनि भोलि छुट्टा छुट्टै हुने भयो। बुढा पाका, बुढा र पाका, घर आँगन, घर र आँगन पनि छ, रात दिन, रात दिन पनि छ। यो बुढा र बुढी भनेको छ, बुढा र पाका, बुढा पाका छुट्टा छुट्टै हुने, बुढा र बुढी भयो नि त। सो अप्सन डी मिलेन है। Identify the sentence with the correct use of its, its है। अब यो चाहिँ इट्स दिएको छ, ओर कस्तो इट्स भने त यस्तो, यसले चाहिँ यो इट्सको चाहिँ it is भन्ने अर्थ लाग्छ हैन। अब यहाँ हेरौँ है त, it is raining outside भनेको छ। IT it's भनेको चाहिँ यसको भन्ने अर्थ हो। यस्तो त यो मिल्यो त मिलेन है त। यो चाहिँ बाहिर पानी परिरहेछ भन्न खोजेको छ, यो मिल्दैन है त। नेक्स्टमा हेर्छौँ, it is raining outside भनेको छ। यो चाहिँ जस्तो आरएएम लेख्यो, त्यसपछि यस्तो लाग्यो भने दुईटा अर्थ लाग्ने गर्छ कि, जस्तो राम तिनटा लाग्छ भन्दा पनि भयो, जस्तो रामको भन्ने पनि हुन्छ, राम इज हैन, राम इज पनि हुन्छ, राम ह्याज पनि हुन्छ हैन। जस्तो आरएएम त्यसपछि राम ह्याज भयो, रिड the book भन्यो भने रामले किताब पढेको छ भन्ने अर्थ चाहिँ लगाउन सकिन्छ। अनि राम यो तपाईँको यति लेखियो भने रामको किताब भन्ने अर्थ लाग्छ हैन, राम इज। अब यी कुराहरू भए। अब यहाँ चाहिँ अप्सन बी चाहिँ मिल्छ है त। पानी परिरहेको छ, अहिले पानी परिरहेको छ भन्नेको हो त्यो। Choose the sentence that uses correct subject verb agreement. Subject verb agreement भनेको छ। अब तपाईलाई थाहा छ होला सब्जेक्ट भर्ब एग्रिमेन्ट भनेको चाहिँ सिङ्गुलरले कुन लिन्छ, प्लुरलले कुन लिन्छ, तिनै कुराहरूमा हुन्छ। जस्तो आईसँग म खाँदैछु अर्थात् म पढ्दैछु भन्नुभयो भने तपाईँले I is STUDYING studying भनेर मिल्छ त? मिल्दैन। जहिले पनि आईको के हुनुपर्छ, याम हुनुपर्छ हैन। I am studying भन्न सकियो। एम लग्यो, इज लगेन नि हैन। कुन सब्जेक्ट भनेको यो I, he, she, it, Ramshyam, Gita यिनीहरू भए कुनले कुन भर्ब लग्छ भन्ने कुराहरूको बारेमा सोधेको छ है त। The group of student is going on field trip भनेको छ। यो मिल्यो कि मिलेन गेस गर्नु त साथीहरू। अर्को के छ, the group of students are going on a field नै स्टुडेन्ट्स पछि आर आएको छ। The group of students were going on the field. अब यहाँ मैले यदि मलाई केही पनि थाहा छैन र आर र वेयर भनेको एउटै कुरा हो, पास्ट भनेको वेयर हो, प्रेजेन्ट भनेको आर हो भनेपछि यी दुईटा मिल्दैनन्। किन मिल्दैनन् भनेपछि अब are going हुन्छ भने वेयर गोइङ पनि हुन्छ नै, दुईवटै मिल्ने त एन्सर दिन्न भन्ने मतलब यी दुईटा मिल्दैनन् है। The group of students was going on a field trip, यसको मतलब यो पनि मिल्ने देखियो, यो पनि मिल्ने देखियो हैन। अब is going भनेपछि वाज गोइङ गइरहेका थिए भन्ने पनि त भयो, तर पहिलोलाई चाहिँ हामी प्राथमिकता मानेर हामीले एन्सर लाउनु पर्ने हुन्छ। सो अप्सन ए चाहिँ यहाँ करेक्ट हुन्छ। तर यहाँ वाजको ठाउँमा अरू कुनै तपाईँको जस्तो have been भइदिनु पर्ने हैन, have been भइदिएको भए करेक्ट हुन्थ्यो त हुन्थेन, ह्याज बिन भएको भए चाहिँ करेक्ट हुन्थ्यो। अब यहाँ हामीले मेन बुझ्नुपर्ने कुरा मात्रै के हो भने the group of students भनेको चाहिँ यो सिङ्गुलर तपाईँको सब्जेक्ट हो कि यो भन्ने चाहिँ विद्यार्थीहरूको समूह गइरहेका थिए भन्ने हुन्छ, एउटा विद्यार्थीको समूह गइरहेको थियो हैन, गइरहेको छ भन्ने भयो यहाँ चाहिँ। सो अप्सन ए हुने भयो। र identify the adverb in the sentence, कति धेरै आएनन् र इङ्ग्लिसको ए तिनवटा आउनु हैन, तिनवटै ठिक छ। Identify the verb in the sentence, she sings very loudly भनेको छ, उनले धेरै ठुलो स्वरमा गाउँछिन् भनेको छ। अब यहाँ हामीलाई एडभर्ब भनेको छ है, एडभर्बलाई नेपालीमा के भन्छ साथीहरू? विशेषण है। विशेषण चाहिँ हामीले यहाँ पहिचान गर्नुपर्नेछ। र हाम्रो यहाँ वाक्य के रहेको छ त, उनी ठुलो स्वरमा, ठुलो हैन स्वरमा गाउँछिन् भनेको छ है। यसरी भनेको छ, अर्थात् उनी ठुलो गाउँछिन्, स्वरमा त स्वरमै गाउने हो, ठुलो गाउँछिन् भनेको लाउडली गाउँछिन् कि हैन, चर्को स्वरमा गाउँछिन् भन्न खोजेको यहाँ। अब विशेषण भनेको विशेषता, कस्तो गाउँछिन् त भन्दा ठुलो गाउँछिन्, विशेषता, विशेषण के हो त ठुलो भन्ने हो, लाउडली हैन, चर्को हैन, उनी चर्को गाउँछिन्, ठुलो होइन चर्को बेस्ट मिल्ने भनेको यहाँ ठुलोको ठाउँमा तपाईँले चर्को लेख्नुभयो भने बल्ल कुरो एकदम क्लियर हुन्छ है। सो यहाँ चाहिँ लाउडली अप्सन डीमा छ, सो डी चाहिँ करेक्ट हुन्छ। कम्प्लिट the given series भनेर भनेको छ है। अब यहाँ चाहिँ के दिएको छ भने GOOD good bye हैन, गुड बाई भन्नुहुन्छ नि ब्रेकअप हुनु लाग्यो भने त्यही हो, GOOD good bye. Okay, यही good bye sentence correct complete गर्नुपर्ने थियो, यहाँ हामीलाई चाहिएको डी थियो है त। Find out that in which option X is embedded भनेको छ, एक्स चाहिँ अन्तर्निहित कहाँ छ त यो चित्र भनेको छ, कहाँ होला साथीहरू? यहाँ छ, यतिसम्म गएको छ, यहाँसम्म पनि आएको छ, तपाईँको यहाँबाट यहाँसम्म गयो, तर उता जाने अलि मिलेन क्या है, त्यो भएर अलि यहाँ चाहिँ भयो जस्तो लागेन है मलाई। अब म यहाँबाट हेर्छु फेरि, योमा छ कि जस्तो लाग्यो, यहाँसम्म आएको होला, त्यसपछि यस्तो गयो होला, तर यता त आएन, फेरि यता पनि आउनु पर्थ्यो। यो पनि मिल्ने जस्तो मैले मानेन है। तपाईँलाई चाहिँ कुन हो जस्तो लाग्छ कमेन्ट गर्नुहोस् है, म चेक गर्दैछु। त्यसपछि अब यो चेक गर्छु, बी यो त मिल्दैन किनकि यस्तो होरिजेन्टल यस्तो लाइन छैन नि त हैन, डायगोनल यस्तो छैन, त्यो हुनाले अब योमा चाहिँ छ, यहाँबाट हेर्छु म है, यहाँबाट यहाँसम्म आयो, यता आयो, यता पनि आयो, यति त आइगयो, अब यता पनि आयो हैन, यहीमा रहेछ है, अप्सन बीमा रहेछ। Choose the correct mirror image of the X भनेको छ, मिरर इमेज चाहियो। अब तल र मिरर इमेज के हुन्छ, तलको तलै हुन्छ, माथिको माथि हुन्छ, दायाँ र बायाँ चेन्ज हुन्छ। अहिले चाहिँ एउटा चित्र यसरी गइरहेछ है, यो मेन चित्र त यो हो भनेपछि हैन, मेन चित्र तपाईँको के हो त यस्तो गइरहेछ भनेपछि अब यो माथिको भाग माथि नै हुन्छ भनेपछि यतातिर छ हैन, पश्चिम उत्तर पश्चिम छ भनेपछि उत्तर पूर्वतिर यसरी जाने भयो नि त हैन, यसरी जाने भयो, यसरी गएको चाहिँ हाम्रो राइट एन्सर हुन्छ, यो र यो हुँदैन हैन। त्यसपछि अब यो दुईटामा डिफ्रेन्स जस्तो के देखिन्छ यो हेर्नु पर्यो हैन। यो चाहिँ तपाईँको यता गइरहेछ भनेपछि अब यता यता गइरहेछ भनेपछि यता यता जानु पर्यो है, त्यस्तो गएको कुन छ, बीमा छ, योमा छैन है। सो बी चाहिँ हाम्रो राइट एन्सर हुन्छ। चुज the odd one out भनेको छ, यस्तो गयो, यता गयो, फेरि यता गयो, यतै गयो, यता गयो, यो त होइन, यसको अरू क्लकवाइज एन्टी क्लकवाइज होला है। जस्तो यो चित्र जुन छ यो चाहिँ तपाईँको क्लकवाइज घुमिरहेछ, यो पनि क्लकवाइज नै छ, यो चाहिँ एन्टी क्लकवाइज देखियो, सी पक्कै पनि सी डिफ्रेन्ट हुनुपर्छ। यो हेरौँ है त, यो पनि क्लकवाइज छ, यो पनि क्लकवाइज छ, सी चाहिँ अरूभन्दा पक्कै पनि डिफ्रेन्ट छ हो। नेक्स्टमा जान्छु। Below a dot can be added so that both dots then meet the same figure X. X जस्तै हुनको लागि यहाँ राखिदिनु पर्ने छ, दुईटा होइन, बोथ भनेको चाहिँ तिनवटा छन् होइन, यहाँ त डट तिन छैन र तिनवटा रहेछ। जस्तो एउटा चाहिँ यहाँ राख्न सकियो जुन यो हुन्छ, त्यसपछि त्रिभुज र वृत्तको बिचमा हुनु पर्यो, त्रिभुज र वृत्तको बिचमा यहाँ पनि हुन्छ, एउटा चाहिँ यहाँ पनि हुन्छ होइन र, यो चाहिँ भनेपछि अप्सन एमै देखियो है त, सजिलो रहेछ। नेक्स्टमा जान्छौँ। बिसिई इएचएम होइन एमसी what भन्यो, यो तपाईँले पक्कै पनि थाहा पाउनु भएको छ। यो बी को प्लेस भ्यालु कति हो त एबिसिडीमा 2 नम्बरमा पर्छ, 3 नम्बरमा, 2 र 3 जोड्दा कति हुन्छ 5, 5मा के पर्छ ई पर्छ, त्यही ईलाई यहाँ लेखेको छ है। यो 5मा पर्छ, यो 8मा पर्छ, जोड्दा कति हुन्छ 13, 13 नम्बरमा पर्ने यहाँ भयो। यो 13मा पर्छ, यो 3मा पर्छ, 14 15 16, 16मा पर्छ पी, त्यही पी हाम्रो राइट एन्सर हुन्छ है त। एउटा चिडियाखानामा रहेका हरिण र मयुरको टाउको भन्दा 80 र खुट्टाको भन्दा 200 हुन्छ, त्यहाँ कतिवटा मयुर छन्? हिजो भर्खरै यो क्वेसन मैले गरेको छु होइन, सूत्र लगाएर गर्दा चाहिँ अरूभन्दा छिटो हुन्छ भनेर भनेको छु मैले होइन। त्यहाँ मयुरको अब दुई खुट्टेको चाहिँ हामीलाई निकाल्न भनेको छ, दुई खुट्टेको निकाल्दा चाहिँ तपाईँको सूत्र के हुन्छ त्यो अनुसार तपाईँले गर्नु होला है। अर्थात् म सूत्र लेखिदिन्छु, 4 एच हुन्छ होइन, माइनस एल बाई 2 यो सूत्र अनुसार राखेर राइट एन्सर चाहिँ निकालेर कमेन्ट गर्नुहोस् है त। यो सकिहाल्नुहुन्छ, पक्कै पनि सक्नुहुन्छ। हिजोको सेटमा छ, म एन्सर चाहिँ एन्सर नोटमा तपाईँलाई ग्रुपमा चाहिँ राखिदिन्छु है त। Which of the following diagram indicates smoker, lawyer and non smoker भनेको छ होइन। अब यस्तो हुनसक्छ, यी लयर छन् होइन, कोही स्मोकर हुन सक्छन्, कोही नन स्मोकर हुन सक्छन्, जुन अप्सन सी चाहिँ मिल्छ र सी पनि अलि मिलेन होइन। सीमा सी नै छ, डीमा बी नै छ होइन। यसमा यी लयर हुन्, लयर अन्तर्गत कोही स्मोकर पर्छन्, यो लयर हो, यो स्मोकर हो, यो चाहिँ तपाईँको नन स्मोकर हो होइन, त्यही हो है त। अप्सन बी चाहिँ मिल्दो रहेछ है त। एबी को अहिलेको उमेरको अनुपात 3:1, 4 वर्ष पछि अनुपात यति थियो भने अहिलेको उमेर कति हुन्छ भने ए को भनेको छ होइन। ए को अहिलेको उमेर चाहिँ 3:1 छ भनेपछि 3ले भाग जाने मात्रै एन्सर हुन्छ, यी दुईटा त हुँदैनन् है। अब दुईटालाई आउट गरिसकियो भनेपछि हामीले अप्सनबाट चेक गर्दा पनि हुन्छ।
अनि 4 वर्ष पहिले सो अनुपात कति थियो त? 4 थियो भनेपछि 4 वर्ष पहिला फेरि 4ले भाग जानु पर्यो। जस्तो 48मा 4 जोड्नु कति हुन्छ? 52 हुन्छ। 52मा 4ले भाग जानु पर्यो, 1 भयो। त्यसपछि 4 एका 4 बच्यो 4 3 13 जान्छ होइन, र 36लाई पनि जान्छ होइन, गइहाल्छ। भनेपछि दुइटै चेक गरौँ है त, अप्सनबाटै चेक गरौँ है त। अब यी दुईवटा चेक गर्दा एक्सबाट गरे पनि हुन्छ, हुन त समस्या हुन्न। अब यति छ 4 वर्ष पहिले, अहिलेको अनुपात 3:1 छ भनेपछि एको उमेर अहिले 4 8 48 हो भने 3ले भाग गर्नु पर्यो 16 होइन, एक भाग भनेको कति रहेछ? 4 8 48 र 16 हो। 4 वर्ष पहिला कति हुनु पर्यो? 48मा 4 52 ए घट्छ नि त होइन, 4 वर्ष पहिला भनेको छ नि त, मैले के गरेर आएको ल 44 र 12 थियो होइन। यो चाहिँ एउटाले काट्दैन भने चाहिँ हाम्रो 36 चाहिँ एन्सर हुने रहेछ। 3 र 6 36, यता चाहिँ 12 हुने भयो। 3 भाग भनेको 36 भनेपछि एक भाग भनेको 12 भयो। अब 4 वर्ष पहिलाको कुरा गरेछ, यो चाहिँ 32 थियो, यो चाहिँ 8 थियो, 8 एका 8, 8 चौको 32, 4:1 पनि भयो है त। यसरी मिल्छ। 34को 50 भए जस्तै 26को कति होला भनेको छ है। यसको राइट एन्सर के हुन्छ साथीहरू? यो चाहिँ तपाईँलाई म होमवर्क दिएँ है, यो गर्नु होला। एउटा क्वेसन चाहिँ तपाईँलाई होमवर्क भयो। ओके साथीहरू, 34को कसरी 50 हुन्छ, त्यसै गरेर 26को कति हुन्छ त यहाँ दिएको मध्ये तपाईँले चाहिँ यो गेस गरेर कमेन्ट गर्नुपर्नेछ। मिलाउनुहुन्छ कि हुँदैन चेक गर्छु म है त। ओके साथीहरू, see you again next video, bye bye.